काठमाडौँको टेकु स्थित कौशी थियटरमा वज्र कलाकुञ्जको आयोजनामा महासत्व नामक नाटक देखाइएको छ। चन्द्रमान मोनिकरको लेखन तथा सुडनमान मोनिकरको व्यवस्थापनमा भएको भोको बाघलाई आफ्नो शरीरको मासु काटेर खुवाउने राजकुमारको कथा रहेको नाटक मञ्चन गरिएको थियो। नाटकमा महासत्व नामक राजकुमारले आफ्नो मासु बाघलाई खुवाएपछि अर्को जन्ममा भगवान गौतम बुद्धको जन्म लिएको कथा देखाइएको थियो।
त्यहाँ राजकुमारको रूपमा चाहिँ जन्म भएका एक राजकुमार जङ्गलमा गइरहँदा एक भोकाएका बघिनी जो अशक्त भइसकेको र आफ्नो पाँचजना बच्चाहरूलाई पनि खुवाउन नसकेको, आफू पनि खान नसकेको, मरनासम्म अवस्थामा पुगेको बघिनी र ती बच्चाहरूलाई चाहिँ आफ्नो प्राण दिई बचाएको भनेर हामी ती किंवदन्तीहरूबाट सुन्छौँ। र त्यसपछि चाहिँ त्यहाँबाट सिद्ध भएर गएर अर्को जन्ममा सिद्धार्थ गौतमको रूपमा जन्म भएको भन्ने हामी सुन्छौँ।
नाटकले मानवमा भएको निस्वार्थता र करुणाको गहिरो भाव दर्शाएको छ। पुस 25 गतेबाट मञ्चन गर्न सुरु गरिएको नाटक माघ 5 गते सकिने जनाइएको छ।